जगद्गुरु कृपालु प्रतिष्ठान नेपालले काठमाडौँको नागार्जुन नगरपालिकामा निर्माण गर्न लागेको ऐतिहासिक राधाकृष्णको मन्दिर निर्माणको सुरुवात मंगलबारबाट सुरु भएको छ। सोमबार भूमिपूजन गरिएको राधाकृष्ण मन्दिरको मंगलबार ताम्रपत्र अनावरण गरी मन्दिर निर्माणको सुरुवात गरिएको हो। कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनले ताम्रपत्र अनावरण गर्दै पर्यटन क्षेत्रको विकासले नै छिट्टै समृद्धि आउने भन्दै नेपालमा निर्माण हुन लागेको ऐतिहासिक मन्दिर निर्माणले धार्मिक साथै पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने उल्लेख गर्नुभयो।
छ आज शुभारम्भ भएको राधाकृष्ण मन्दिर परियोजना समयमै सम्पन्न हुनेछ र यसले नेपालको धार्मिक पर्यटन विकासमा उच्च कोटिको टेवा पुर्याउनेछ भन्ने पनि विश्वास लिएका छौँ र यो मन्दिर पक्कै पनि एउटा आकर्षक, एउटा विश्वकै एउटा युनिक मन्दिर बन्नेछ भन्ने मलाई लागेको छ।
ताम्रपत्र अनावरण कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले 6 अर्बको लगानीमा 125 रोपनीमा निर्माण हुन लागेको राधाकृष्णको ऐतिहासिक मन्दिरले देशमै धार्मिक पर्यटकमा वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री अधिकारीले मन्दिर निर्माणका लागि राज्यले गर्नुपर्ने सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो।
यस निर्माण गर्न लागि राधाकृष्ण मन्दिर नेपालीका लागि आध्यात्मिक केन्द्रका रूपमा मात्र नभई धार्मिक तथा आध्यात्मिक पर्यटनको एक महत्त्वपूर्ण सम्पदाको रूपमा स्थापित हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। नेपाली भूमि परापूर्वकालदेखि नै पवित्र तथा विश्व समुदायको पुण्यभूमिको रूपमा परिचित छ, जहाँबाट शान्ति तथा मानवता अङ्कुरित भई विश्वमा नै फैलिएको थियो।
राधाकृष्ण मन्दिर निर्माणको पूर्व सन्ध्यामा आयोजित शुभ कार्यमा उपस्थित हुन पाउँदा गौरवान्वित भएको बताउँदै डाक्टर बागेश्वरी देवीले मन्दिर निर्माणपछि नेपाली सहित विश्वभरका पर्यटक तथा श्रद्धालुहरूलाई समेत शान्तिको सन्देश र दैविक ज्ञानको जानकारी गराउने आफूले विश्वास लिएको बताउनुभयो।
This temple, Radhakrishna Mandir, will spread the message of peace and divine knowledge, not only in this country, but to all those millions of tourists and devotees who flock to this country every year.
राधाकृष्ण मन्दिर नेपालमा पहिलो पटक सिमेन्ट र रड रहित इटालियन मार्बलबाट निर्माण गर्न लागि छ। 4 वर्षमा निर्माण कार्य सम्पन्न गरिने लक्ष्य राखिएको यस ऐतिहासिक मन्दिर 125 रोपनी क्षेत्रफलमा बन्नेछ। 187 फिट अग्लो हुनेछ। मन्दिर परिसरभित्र गोवर्धन, वृन्दावन, अस्पताल, योग केन्द्र, ठूला होटल तथा हेलिप्याड समेतको निर्माण गरिने प्रतिष्ठानका अध्यक्ष राजु प्रसाद कडेलले बताउनुभयो।
मन्दिर, यो राधाकृष्ण मन्दिर केवल मन्दिरको रूपमा मात्र रहने छैन, यो एउटा टोटल प्याकेज प्रोग्रामको रूपमा छ जसले आध्यात्मिक जगतलाई, आध्यात्मिक क्षेत्रलाई एउटा नयाँ ऊर्जा, एउटा नयाँ सङ्कल्प र एउटा नयाँ दृष्टिकोण दिनेछ। यो मन्दिरको निर्माण पश्चात म आज यस मञ्चबाट सारा जनसमक्ष, विशेष अतिथिका साथमा सारा जनसमक्षतर्फ इङ्गित गर्दै यो भन्न गइरहेको छु कि यो निर्माण पश्चात नेपालको धरतीमा कोही पनि आउँछ त्यो यो मन्दिरमा आउनुपर्छ, त्यो वातावरण सिर्जना गरिनेछ। यो प्रोजेक्ट हामी विभिन्न फेजको प्रोजेक्ट छ। धेरैजनाले सोध्नु भएको छ हामी यो प्रोजेक्ट कहिलेसम्ममा कम्प्लिट गर्छौँ। यो प्रोजेक्टमा टेन्टेटिभ एउटा सामान्य आइडिया यहाँलाई लगाउन चाहन्छु म। यो कार्भिङको सवालमा एक दिनमा 400 देखि 500 जना मान्छेले काम गरेको अवस्थामा यो कमसेकम 4 वर्ष लाग्छ। 400 देखि 500 कालीगढले बसेर काम गरेको अवस्थामा यो लगभग 4 वर्ष लाग्छ। यदि त्यो सिक्वेन्स भएन भने लगभग 6 वर्षसम्म लाग्न सक्छ। तथापि सुरुवात भयो त यो काम हुन्छ।
जगद्गुरु कृपालु प्रतिष्ठान नेपालको आयोजनामा 600 करोडको लगानीमा निर्माण हुन लागेको यस ऐतिहासिक राधाकृष्ण मन्दिरले देशमा धार्मिक पर्यटनलाई बढावा दिने काम गर्ने तथा नागार्जुन नगरपालिका लगायत देशकै आर्थिक विकासमा पनि टेवा पुग्ने विश्वास लिइएको छ।
क्यामेरामा दिनेश रजकका साथमा अप्सरा गौतम, काठमाडौँ।